नमस्कार अनि स्वागत छ कार्यक्रम मेगा इन्टरटेनमेन्टमा। CDM music creation, NMV production र इन्डिजिनियस टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम मेगा इन्टरटेनमेन्टभित्र हामीसँग छन् केवल दुईवटा सेगमेन्ट्स। पहिलो सेगमेन्ट रहनेछ मेगा टक। मेगा टकमा हामी देश विदेशमा ख्याति प्राप्त केही विशिष्ट व्यक्तित्वहरूसँगको अन्तरङ्ग अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, आज भने हामीले गत हप्ता प्रसारित अन्तर्वार्ताको बाँकी खण्ड देखाउनेछौँ। गत हप्ता हामीसँग हुनुहुन्थ्यो गायक तथा संगीतकार सत्यराज आचार्य र स्वरूपराज आचार्य। दर्शकवृन्द, अब हेरौँ मेगा टकमा उनै गायक तथा संगीतकार द्वय आचार्यसँग गरिएको कुराकानीको बाँकी खण्ड। आजको अन्तर्वार्ता अलिक पृथक रहेको छ। पृथक यस मानेमा कि आज हामीले अन्तर्वार्ताका लागि जो अतिथि बोलाएका छौँ, कार्यक्रमको पूर्वार्धदेखि उत्तरार्धसम्म उहाँहरूसँग गरिएको यो कुराकानी रमाइलो बनाउने प्रयासभन्दा पनि अजर अमर स्रष्टा गायक तथा संगीतकार भक्तराज आचार्यको जीवनमा घट्न पुगेको अकल्पनीय घटना, अझ भनौँ 2046 सालमा उहाँमाथि भएको साङ्घातिक आक्रमणमा केन्द्रित रह्यो। नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रम मेगा इन्टरटेनमेन्टमा।
धेरै धेरै धन्यवाद।
Thank you.
सोध्न चाहन्छु, तपाईँहरू यो देशमा धेरै दुःख गरेर नेपाली साङ्गीतिक आकाशमा डटेर लागिराख्नु भएको छ। यहाँहरू अगाडि बसिरहँदाखेरि मेरो मानसपटलमा राष्ट्रका प्रतिभा अनि भजन शिरोमणि भक्तराज आचार्य झलझली आइराख्नु भएको छ। कस्तो महसुस गरिराख्नुहुन्छ यो बेलामा विगतलाई सम्झिँदाखेरि?
विगत को सबै कुराहरूले नै आगतलाई प्रतिनिधित्व गर्छ। जति गहिरो जग भयो त्यति नै माथिसम्म त्यो घर या कुनै बिल्डिङ जान सक्छ। यसर्थ स्वरूप र मैले जति पनि दुःख गऱ्यौँ, वास्तवमा कहिलेकाहीँ त अब आजकल त मलाई के पनि लाग्छ भने त्यो दुःख गऱ्यौँ स्ट्रगल भन्नै छोडिदिउँ जस्तो पनि लाग्छ। जीवनमा भएका उतार चढावहरूले गर्दाखेरि नै एउटा बिन्दुमा पुगेपछि उसले कुनै सफलता प्राप्त गर्ने हो र त्यो सफलतालाई टिकाउन या त्यसलाई डोर्याउन त्यो पुरानो भन्दा विगतभन्दा अझै बढी स्ट्रगल गर्नुपर्छ। किनभने पुरानो विगतमा स्ट्रगल गरेको बेलामा त जे गरे पनि हुन्छ, फुटपाथमा सुते पनि हुन्छ, होइन, एउटा भनौँ न फोहोरमा फालेको एउटा रोटी खाए पनि हुन्छ, तर एउटा नाम भइसकेपछिको स्ट्रगल झन् गाह्रो हुँदो रहेछ, झन् दर्दनाक हुन्छ। किनभने सबैले चिन्नु थालिसके, पब्लिक ट्रान्सपोर्टमा हिँड्नु मिल्दैन, सबै जान मिल्ने ठाउँमा जान मिल्दैन, एउटा सम्पत्ति भइन्छ होइन, सबैले सधैँ देखिरह्यो भने त्यही त त्यहीँ बसिरहेको हुन्छ भन्ने हुन्छ, एउटा भ्यालु घट्छ। त्यसले गर्दाखेरि अझै अहिले चाहिँ बढी स्ट्रगल सुरु हुन्छ जस्तो लाग्छ।
मैले यहाँहरूको विगतलाई अहिले फर्केर हेर्नलाई चाहिरहेको थिइनँ कि कार्यक्रम रमाइलो बनाऊँ। यद्यपि भजन शिरोमणि भक्तराज आचार्यसँग तपाईँहरू जोडिएर रहँदाखेरि त्यो क्षण, त्यो विगत हामीले सम्झना गरेनौँ भने आजको मेरो कार्यक्रम अपुरो हुन्छ, यो मेरो महसुस हो। म यतिखेर गायक स्वरूपराज आचार्यज्यूलाई फेरि एउटा विगत स्मरण गराउन चाहन्छु। यहाँ त्यो बेलामा जुन बेला आफ्नो बुवाको एक्सिडेन्ट अथवा त्यो साङ्घातिक हमला थियो, त्यो हमलापछि धेरै दुःख कष्ट झेल्दै झेल्दै त्यसको प्रभाव, त्यसको असर सहँदै सहँदै आज यो स्थानमा आइपुग्नु भएको छ। एकचोटि तपाईँ जब बुवालाई त्यो अवस्था आइसकेपछि साङ्घातिक हमला भयो, हस्पिटलमा लगियो, उहाँलाई उपचार गरियो, उहाँ ठिक हुनुभयो। त्यसको दुष्प्रभावपछि जब इन्डियामा एउटा हस्पिटलमा उहाँलाई जिब्रोको क्यान्सर भइसकेपछि जुन जिब्रो चाहिँ गुमाउनु पर्ने बाध्यता आइलाग्यो, त्यसपछि फेरि गायक भक्तराज आचार्यज्यूले आफ्नो जीवनमा निकै त्यसको पीडाका कारण आफ्नो जीवनमा देखेका हजारौँ सपनाहरू अधुरा रहँदाका कारणले उहाँमा परेको नकारात्मक मानसिक असरका कारणले तपाईँले कुनै दिन, तपाईँहरू दुवैजनाले कुनै दिन उहाँको आत्महत्यासम्मको प्रयासलाई रोक्न पर्ने बाध्यता पनि आएको थियो, होइन?
हजुर, अब अहिले अलिकति बुझ्ने भयौँ हामी। त्यति बेला जुन बेलामा यो घटनाक्रमहरू भएको बेलामा हामी, मलाई लाग्छ अलिकति के भइरहेछ यो भन्ने नै बुझ्न सक्ने अवस्थामा थिएनौँ उमेरको हिसाबले। अब किन बुवाले यस्तो गर्छेको, किन बुवा बाँच्न चाहसिन्न अथवा किन जीवनसँग मोह छैन भन्ने कुरा त्यति बेला थाहा थिएन। त्यति बेला इरिटेसन पनि हुन्थ्यो कतिपय बेला हामीलाई, किन घर जान मन नलाग्ने, घरमा एउटा तपाईँको आर्तनाद, पीडा, चिच्याइरहेको अवस्था, रोइरहेको अवस्था, पीडा बाहेक हामीले केही पनि फिल गर्न सक्दैनथ्यौँ त्यति बेला। अनि घर जान मन नलाग्ने, यो के भइरहेछ भन्ने नै बुझ्न सक्ने अवस्था थिएन। तर जब अहिले हामी बुझ्ने भयौँ र स्पेसल्ली बुवाकै कर्मलाई हामीले आफूले पनि आत्मसात गर्दै अगाडि हिँडिरहेको अवस्थामा चाहिँ त्यति बेला बुवाले जे सोचेको चिजहरू अहिले प्रतिबिम्बित हुँदाखेरि एउटा गायकको, जो गायक चाहिँ उमेर गइसकेपछि गाउन नसक्ने भएको होइन, आफ्नो पिक अवस्थामा होइन, आफ्नो साङ्गीतिक करियरको पिक अवस्थामा धेरै अरू गायक गायिकाहरूलाई ओझेल पार्दै आफ्नो एउटा छुट्टै स्थायित्व बनाउँदै आइरहेको बेलामा चाहिँ आफ्नो गाउने सर्वप्रिय अङ्ग जिब्रो गुमाउनु पर्दाको पीडा जुन बुवालाई भयो त्यति बेला, अहिले फिल गर्दाखेरि त्यो धेरै हदसम्म जायज हो। हामी भइदिए पनि हामी सम्भवतः त्यस्तै गर्थ्यौँ कि अहिले फिल गर्दाखेरि त्यो बाँच्नै मन लाग्दैन, नलाग्ने अवस्था हो त्यो। र तपाईँलाई के एउटा कुरा भनौँ भने हामी हाम्रो साथीहरूसँग कुरा पनि हुन्छ, एउटा हरेक चिज हरेक पीडाको एउटा आयु हुन्छ होइन। जस्तै मैले निश्चय नै संसारमा आएपछि धेरै मान्छेहरूलाई गुमाउनुपर्छ, आफ्नो बुवा गुमाउनुपर्छ, आफ्नो आमा गुमाउनुपर्छ, कतिले आफ्नै सन्तति गुमाउनुपर्छ, कसैले श्रीमती गुमाउनुपर्छ, कसैले इष्ट नाता आफन्तहरू गुमाउनुपर्छ। तर बुवाको हकमा बुवाले यस्तो चिज गुमाइसक्यो होइन, र त्यो गुमाएका चिजहरू जस्तै हामीले हाम्रो इक्जाम्पल लिँदाखेरि धेरै एउटा समयक्रममा हामीले हामीलाई कसैले छोडेर जानुहुन्छ भने हामीले एउटा समयक्रममा 5 वर्ष 10 वर्षमा हामीले त्यो पीडालाई ओभरकम गर्दै भुल्दै जान्छौँ होइन। तर बुवाको यस्तो पीडा हो, त्यो बुवाको मृत्युसँगै जान्छ। जीवनमा मैले गाउन सकिनँ भन्ने बुवालाई भनौँ न आफ्नो आजीवन नै भयो क्या। जस्तै एउटा साथीले के भन्नुभयो भने बुवाको पीडा यस्तो खतरा र ठुलो पीडा छ कि सत्य स्वरूप नै बितेको भए, दुइटै छोराहरू नै मरेको भए पनि 10 वर्षमा बुवालाई ओभरकम भइसक्थ्यो होला, 25 वर्षमा ओभरकम भइसक्थ्यो, त्यसले बिस्तारो बोल्न। तर बुवा जुन पीडामा भइसक्छ त्यो जीवनमा बिर्सिन सक्छिन्न त्यो पीडामा। त्यसमा चाहिँ आत्महत्याको प्रयास हुनु, म बाँच्दिनँ भन्ने चिज हुनु।
फेरि पल पल त्यसले सताइरहन्छ क्या। जस्तो अब पेन भनौँ न, बुवाको त्यो ऊ भएकै अब लगभग अब त्यो गाउन नसकेकै गर्दाखेरि 28 वर्ष हुन होला। अब त्यो चिजलाई बुवाले अब जहिले पनि मैले यसले अघि भने जस्तै त्यो बिर्सिन्छ समय, तर बुवाको चाहिँ पल पल क्या उठ्न साथै ए म अब किनभने त्यो बुवालाई सुधाएर खानिदिनुपर्छ, हरेक कुरा छ बुवाको आफ्नो प्रब्लमहरू छ, ए मेरो ऊ छैन, मैले गुमाएँ, म यस्तो गायक बजिरहेको हुन्छ गीतहरू, अनि त्यो पल पल नै बुवालाई त्यसरी परेर हुन्छ। त्यो कल्पना मैले भने बुवाको लाइफलाई हामी अहिले अब उनै कुरा गरौँ होइन, एउटा टेक्निकल कुरा नै गरौँ, एक सेकेन्डमा 24 फ्रेम हुन्छ, सेकेन्ड पनि होइन, 24 फ्रेमको एक फ्रेम पनि हामीले एकैछिन पनि हामीले कुनै पनि व्यक्तिले बुवाको जीवनलाई आफूसँग दाज्न कल्पनै गर्न सक्दैन क्या, बुवाको लाइफ त्यस्तो छ क्या।
भारतका दिग्गज कलाकारहरूले पनि उहाँको स्वरको प्रशंसा गर्नुभएको थियो।
हजुर
के लाग्छ उहाँको त्यो विलक्षण प्रतिभाको उपज थियो त्यो घटना?
हुनसक्छ त्यो अब भनौँ न अनसोल्ड मिस्ट्री नै हो होइन, त्यो अनसोल्ड मिस्ट्री हो। तर मलाई चाहिँ के लाग्छ भने अब बुवाको जुन भारतीय भने गुलाम अली खान साहबलाई नै एउटा आफ्नो सिटबाट उठाउन सक्ने आवाज हो होइन। खान साहब भनेको एउटा संसारकै सर्वश्रेष्ठ सिङ्गरमा पर्नुहुन्छ संसारकै, भनेपछि उहाँलाई पनि आफ्नो स्थानबाट जुरुक उठेर होइन माशाल्लाह कौन जनाब है भनेर भन्ने उहाँको मुखबाट आएको त्यस्तो आवाज हो बुवाको।
हमला गर्नेहरूप्रतिको त्यो घृणा।
सायद होइन त्यो घृणा या उता आफ्नो ठाउँमा छ, तर हामीलाई के लाग्छ भने स्वरूप र मलाई चाहिँ पछि त किनभने हामी सानै थियौँ त्यति बेला म 12 वर्षको, स्वरूप 10 वर्षको बच्चा, केही थाहा हुँदैन। तर अहिले आएर हेर्दाखेरि अघि रमेशले भने जस्तै चाहिँ कस्तो लाग्छ भने बुवाको त्यो फर्म, किनभने बुवालाई 6 महिनासम्म डेट कुर्थेँ त्यति बेला, 46 सालको कुरो गर्दैछु म।
हजुर,
अनि 28 वर्ष अगाडि बुवासँग डेट हुँदैन थियो, मान्छेसँग टाइम हुँदैन थियो, किनभने रेडियो नेपाल एउटा मात्र थियो। एकदम फर्ममा भएको भोइस, निखारिँदै निखारिँदै खारिँदै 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 आएको भोइस होइन, त्यस्तो माझिएको आवाज। अब फेरि शास्त्रीय सङ्गीतमा एकदमै बुवाले सङ्गीत प्रभाकर, फेरि इन्डियामै बुवाको सबै सिकेर आएको बुवाले भन्नुहुन्छ नि, एउटा सबको लागि हो त्यो, सबको लागि।
सबैका लागि दुःखदायी घटना थियो त्यो।
र अब त्यसमा मैले भनिहालेँ षड्यन्त्रहरूका गन्धहरू पनि नआएका होइनन् होइन, हामीलाई अहिले पनि गनाउँछ त्यो गन्धहरू। एकाध ती घटनामा सम्मिलित मान्छेहरू, घटनासँग भेटिएका मान्छेहरू, अघि पनि एउटा त्यो घटनासँग सम्बन्धित एउटा व्यक्तिलाई हामीले देखाएको थियौँ हामी फङ्सनमा हुँदाखेरि, त्यो व्यक्ति पनि त्यहीँ थियो। त्यस्तो व्यक्तिहरूलाई देख्दैखेरि चाहिँ त्यो बु भन्छ नि, एउटा गन्ध चाहिँ आउँछ होइन, किनभने त्यत्रो ठुलोलाई यसलाई ढाल्नै पर्छ, यसलाई सिधाउनै पर्छ, यसले अगाडि आयो भने सबैलाई खतम पार्छ, एकल राज गर्छ। यसको फेरि बुवाको गायन मात्रै थिएन होइन, गायन मात्रै होइन, उहाँ सङ्गीत आफै गर्सिन्थ्यो, लेखन आफ्नै थियो, एरेन्जमेन्ट आफै गर्सिन्थ्यो।
उहाँले 450वटा गीत गाइरहँदाखेरि 425वटामा आफ्नै सङ्गीत छ।
सङ्गीत मात्रै होइन, एरेन्जमेन्ट पनि हो। सङ्गीत भनेको मेलोडी मेकिङ मात्रै भयो अहिलेको अवस्थामा, तर म्युजिक एरेन्जमेन्ट बुवाले स्टाफ नोटेसन लेख्सिन्थ्यो सबैलाई, स्कोरिङ म्युजिसियन अरेन्जरहरूलाई सबै भायोलिनको, बाँसुरी वादकहरूलाई भातखण्डेमा बाँसुरीको पिस, रिदमिस्टहरूलाई तालको भेरिएसन होइन, तपाईँको 4-4 कहरवा तालमा रूपक र कहरवा मिक्स गरेर त्यसरी त्यस्तो वान म्यान आर्मी गाउँदाखेरि पनि एकैचोटि गाउँदाखेरि हामीले भन्छौँ, कुनै सिङ्गरले गाउँदाखेरि त एकचोटि गाउँदाखेरि म्युजिक डिरेक्टर हुन्थ्यो नि, उसले कन्डक्ट गर्थ्यो, उसले सुनिरहेको हुन्थ्यो नि, सुर लाग्यो लागेन, म्युजिसियनहरूले बिगारे बिगारेन, बेतालमा बजाए, कर्ड मिस्टेक भयो कि कुनै बाजा अफ भयो कि। तर बुवाले त अब गाउँदाखेरि आफूले गाउँदाखेरि आफैले सुन्नु पऱ्यो। सबभन्दा गाह्रो भनेको काउन्टर हो, काउन्टरहरू भायोलिन काउन्टरहरू चलिरहेको हुन्छ, त्यो बिगाऱ्यो भने त म्युजिसियनले तपाईँले भन्नु भएन, वान टेक ओके हुन्छ। आफूले गाएको आफ्नो स्वर, आफ्नो शब्द उच्चारण होइन, आफ्नो सबै भावना, फिल, त्यो डेप्थ, त्यो मुड गीतको लागि याद त गर्नु पऱ्यो पऱ्यो। बाजाहरूदेखि लिएर होल बाजा, त्यहाँ फेरि एकैचोटि 24-25वटा बाजा बज्थ्यो रेडियो नेपालमा होइन, जाइलोफोनदेखि लिएर ग्रुप भायोलिनदेखि लिएर बाँसुरीदेखि लिएर मादलदेखि लिएर तबलादेखि लिएर सितारदेखि लिएर हरेक कुरा याद गर्न सक्ने कान हो, त्यति सार्प कान कि बुवाको। त्यो भएर अलौकिक प्रतिभा बुवा, मैले भने नि त्यो खानसाबहरूलाई उठाउन सक्ने। रविन्द्र जैन आउनु भएको थियो अरे एकचोटि, वरिष्ठ सङ्गीतकार, उहाँले आँखा देख्नुहुन्न, उहाँले छोडेर जानुभयो हामीलाई एकदम धेरै मनपर्ने स्वरूप र मेरो धेरै मिठो मेलोडी। उहाँले रेडियो नेपाल आउँदाखेरि टाढैबाट चिन्नु भएको अरे क्या, उहाँ त आँखा देख्नुहुन्न नि, तर उहाँले भन्नुभएको भएको अरे बुवालाई, मुझे मालुम है आप बहुत अच्छे फनकार है भन्नुभएको अरे क्या बुवालाई, त्यस्तो उहाँलाई त्यस्तो भाइब्स आएको बुवाको।
रेडियो नेपालका उपनिर्देशक टीका भण्डारीसँग मैले केही अगाडि मात्र अन्तर्वार्ता गर्दाखेरि उहाँले एउटा कुरा भन्नुभएको थियो, रेडियो नेपालले जबसम्म भक्तराज आचार्य रेडियो नेपालमा हुनुहुन्थ्यो त्यो बेलासम्म रेडियो नेपालले उहाँलाई चिनेन।
हजुर हजुर,
तपाईँ सहमत हुनुहुन्छ यो कुरामा?
सहमत छु, किन भन्दाखेरि जुन प्रकारले बुवाको क्षमता अथवा एउटा व्यक्तित्वमाथि नै ट्रिटमेन्ट भयो त्यति बेला मलाई लाग्छ त्यो चिनेको भए त्यो प्रकारको ट्रिटमेन्ट जुन हुनुपर्ने एउटा सम्मानजनक ट्रिटमेन्ट भएन रेडियो नेपालबाट। त्योबाट किनभने इनफ्याक्ट के रेडियो नेपालको त अझ कटु यथार्थमा बुवाको आफ्टर एक्सिडेन्ट बुवाको कति 2-3 महिना बाँकी भएको बेलामा शुद्ध डेली हाजिर गर्न आउनुपर्छ भनेर उर्दी जारी गरिएको थियो। हुन त उहाँ जो त्यति बेला निर्देशक हुनुहुन्थ्यो, कार्यकारी निर्देशक, उहाँ हुनुहुन्न अहिले, उहाँले संसार छोडिसक्नुभयो। तर पनि त्यो प्रकारले एउटा पहिलादेखि नै यो मान्छेलाई कता कता एउटा चाहिँ यो मान्छेलाई माथि आउनु दिनुहुन्न अथवा यो मान्छे माथि आयो भने यसले धेरैजनालाई
तल लान्छ।
तल लान्छ भन्ने थियो।
यद्यपि रेडियो नेपालले जन्माएको थियो होइन भक्तराज आचार्यलाई, 2030 सालमा उहाँले रेडियो नेपालद्वारा आयोजित गीत सङ्गीत प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो।
अनि रेडियो नेपालले जन्माएको थियो पनि भन्न मिल्दैन, उहाँलाई त भगवान्ले भोले बाबाले जन्माउनु भएको हो होइन।
रेडियो
बुवाको त्यो आवाज, त्यो धेरैजना बुवाको प्रतिभालाई होइन, उहाँलाई प्रतिभालाई, उहाँको स्वरलाई प्रस्फुटन गर्ने मौका, सुन्ने मौका चाहिँ प्लेटफर्म दिएको हो, तर जन्माएको भन्न चाहिँ मिल्दैन।
उहाँसँगको प्रतिभा त छँदै थियो होइन, एउटा प्लेटफर्म चाहिँ हजुर
एउटा भनौँ न गायक त उहाँ एउटा अलरेडी नै हुनुहुन्थ्यो, त्यो जन्मेदेखि नै त्यस्तो गाउने, सानै बच्चैदेखि नै एकदमै तीक्ष्ण नाम बुवाको त्यो नामलाई चाहिँ उँचो बनाउनलाई धेरै मद्दत गर्यो र प्लेटफर्म भनौँ न चाहिँ दियो र जागिर पनि दिएको हो, जागिर पनि खाएको त्यति बेला स्ट्रगल पिरियडमा पनि साथ दिएको।
अलरेडी हुनुहुन्थ्यो।
अब रेडियो नेपाल भन्छौँ नि हामी, धर्म कहिले पनि नराम्रो हुँदैन, धर्मावलम्बीहरू नराम्रो हुन्छन्, कुनै पनि धर्म नराम्रो हुँदैन, धर्मावलम्बी हुन्छ भने जस्तै अब रेडियो नेपालमा पनि बुवालाई माया गर्ने, साथ दिने, जस्तै टिका दाई नै भनौँ, उहाँसँगै पनि कार्यक्रममा धेरै जानुभएको छ, धेरै माया गर्नेहरू हुनुहुन्छ बुवालाई। त्यति बेला रेडियोमा साथ दिँदाखेरि रबिन अङ्कल, रबिन शर्मा, उहाँले धेरै बुवाको आफ्नाहरू पनि हुन्छ, मित्र शत्रु सबैको हुन्छ। तर अब नेगेटिभ मात्रै पनि होइन, रेडियो नेपालको कति पोजिटिभ पार्टहरू पनि छ। जस्तै अब अहिलेसम्म बुवाको पेन्सनहरू रेडियोबाटै आइरहेको छ होइन। अब हाजिर नगरे पनि त्यो कति वर्षसम्म तलब दिने व्यवस्था पनि गरेको थियो। अब एकाध दुश्मनहरू त लागिहाल्छन् सबै होइन, त्यो बसी बसी पैसा तलब लाने, हामी बिहानदेखि बेलुकासम्म हाड घोटेर चाहिँ हामी एउटै तलब पाउने भन्ने टाइपका नकारात्मक, जसले बुवाको गीतहरू गाइसकेको थिएन, बुवाले एकदमै सेलेक्टेड गीत मात्रै गाइसिन्थ्यो होइन, जस्तो पाए त्यस्तो गीत गाइसिन्थेन, च्यातेरै फालिदिइसिन्थ्यो। त्यसले त्यो हिसाबमा बुवाले जसको गीत गाइसेन, जसको सङ्गीत, त्यहाँ सबैजना सङ्गीतकार थिए रेडियोमा, सबैजना गीतकार थिए, सबैको नगाइदिए, अनि त्यो मान्छेहरूलाई चाहिँ जलन भित्रबाट कसरी हुन्छ यसलाई उ गर्नुपर्छ भन्ने टाइपकै भएको हो खासमा।
गायक सङ्गीतकार विशेष गरी सत्यराज आचार्य एउटा बहुप्रतिभावान व्यक्तित्व, स्वरूपराज आचार्यसँग पनि त्यो प्रतिभा छँदैछ, आफै गीत लेख्नु पनि हुन्छ, सङ्गीत उत्तिकै मिठो गर्नुहुन्छ। आज तपाईँ हामी यसरी बसेर कुराकानी गरिरहँदाखेरि हामीले धेरै कुरा गर्दा लगभग हामीलाई समय पुग्दैन, त्यसकारण बाध्य भएर कुरालाई छुट्याउनु पर्ने हुन्छ। यो कुराकानीको क्रम हामी जारी राख्नेछौँ। यति बेला तपाईँहरू दुईजना, म यतिखेर सम्झिन चाहन्छु डाक्टर कवि नवराज लम्साल, जसले तपाईँहरूलाई भन्नुभएको थियो कि सत्य स्वरूप त्यस्ता ढुङ्गा हुन् जुन ढुङ्गा दुःखै दुःखले चम्किएको छ। अब हामी एकपटक हाम्रा दर्शक श्रोताहरूलाई त्यो चम्किलो ज्योति गीतको माध्यमबाट प्रस्तुत गर्न चाहन्छौँ।
अब विशेष गरी बुवाकै कुरा भइरहेछ होइन, अब बुवालाई नै एउटा मनमा अहिले हामी मस्तिष्कमा बसिरहेछ, हाम्रो दर्शकहरूले पनि त्यो एउटा मुडमा हुनुहुन्छ, त्यसले गर्दाखेरि हामी बुवाकै एउटा गीतलाई अलिअलि छोटो छोटो दाजुभाइले गाउँछौँ।
हजुर, हुन्छ।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा।
अत्यन्तै सुमधुर, आफूलाई जन्म दिने माता अहिले पनि स्वस्थ हुनुहुन्छ होइन?
हजुर हजुर।
यद्यपि आफ्ना बुवाको त्यो गीत गाउने जुन नभई नहुने, हामीलाई अब धेरै कुराको लागि नभई नहुने अङ्ग गुमाएको पीडाभित्र हामी कुराकानी गरिरहेका छौँ। आज चाहिँ बुवाले दैनिक जीवन कसरी चलाइराख्नु भएको छ, उहाँको स्वास्थ्य कस्तो छ?
स्वास्थ्य भनेको अरू अन्य कुनै रोगहरू अथवा त्यस्तो छैन, तर बुवाको सबभन्दा एकदमै गाह्रो चिज भनेको बुवालाई खाना हो। खाना विगत 50 सालदेखि 24 वर्ष भयो लिक्विड, त्यो जाउलोलाई ग्राइन्डरमा पिनेर अथवा त्यो खिरलाई ग्राइन्डरमा पिनेर त्यो एकदमै तरल, एकदमै लेदो लाई पनि एकदमै पातलो बनाएर मात्रै बुवालाई सुताएर खान दिनुपर्छ, आफै पनि खान सक्छिनँ। सबभन्दा प्रब्लम त्यो हो। र त्यसबाहेक बुवाको युरिन र थुकको कन्ट्रोल हुँदैन अहिले त्यो अवस्थामा भइसकेपछि। अरू त सामान्य घरमै भनौँ न कामहरू गर्छिन्छ, एक्सर्साइज भनौँ, विभिन्न विभिन्न अप्रत्यक्ष रूपमा अब जस्तै भनौँ न घरको मर्मत सम्भार, सरसफाइ हरेक चिजहरूमा बुवा गर्छिन्छ। एउटा बुवाको आफ्नै स्केड्युल छ, त्यसरी नै बुवाको दिनचर्या चलिरहेछ।
आज आफ्नो बुवाको त्यो त्यतिखेरको सङ्गीतको क्षेत्रमा दिनुभएको योगदानलाई सम्झेर हेर्दाखेरि राष्ट्रले एउटा राष्ट्रिय प्रतिभालाई गर्नुपर्ने चिजहरू गरेको महसुस हुन्छ कि हुँदैन?
दुर्भाग्यवश हामी एउटा यस्तो देशमा जन्म्यौँ, हाम्रो मात्रै होइन कि सम्पूर्ण कवि, कलाकार, साहित्यकार, चलचित्रकर्मी, कलाकार कारिता लाइन मात्रै होइन कि मलाई लाग्छ राज्यले कुनै पनि पेसालाई अँगाल्ने, इभन इन्डिभिजुअल एउटा कुनै पनि व्यक्तिको दुःख सुखलाई उसले सम्बोधन गर्न सकेको छ जस्तो मलाई लाग्दैन। हामी दुर्भाग्यवश त्यो देशमा जन्म्यौँ, अझ स्पेसली अझ त्यसमा कला लाइन, गायन, सङ्गीत, साहित्य, त्यसमा त तपाईँको जहिले पनि भनिन्छ नि गहना, कलाकार देशका गहना हुन् भन्यो, गहना भोज भतेर हुँदा लगायो, त्यसपछि गहना फुकालेर सन्दुकभित्र लिएर गएर थुनेर राख्यो। त्यो कलाकार कहिले पनि जहिले पनि गहना मात्र रह्यो, कहिले अङ्ग बनाउन सकेन।
यतिखेरका हाम्रा प्रशासकहरू, देश चलाइरहनुभएका नेताहरू, सायद उहाँहरू कतिपय त अनभिज्ञ हुनुहुन्छ होला है, राष्ट्रका गहना एकजना बहुप्रतिभाशाली व्यक्तित्व त्यो दुर्घटनामा पर्नुभएको थियो भनेर।
विभिन्न नेता, विभिन्न दलका नेताहरू, शीर्ष नेताहरूसँग हाम्रो भेट भइरहन्छ। भेट हुँदाखेरि म बुवालाई भेट्न आउँछु भन्ने एउटा आश्वासन रहन्छ। तर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जुन चिज भन्नुभयो त्यसको ठ्याक्कै 2 दिनपछि नै हामीलाई फोन गरेर म घर आउँछु भनेर आउनुभयो। र उहाँलाई भेटिसकेपछि चाहिँ बुवाले चाहिँ पोलिटिसियनहरू यस्ता पनि हुनुहुँदो रहेछ होइन। पछि हामी घर पनि गयो, अहिले हाम्रो एकदम राम्रो
लङ्कामा पनि विभीषण थियो भन्ने कुरा
भने जस्तै। तर धेरैजनालाई, सबैजनालाई याद नहुँ, तपाईँले भने जस्तै याद नहुन सक्छ। कला साहित्य जस्तै कतिपय देख्छु म इन्डियाका अथवा तपाईँको पाश्चात्य मा चाहिँ कतिपय इन्डियाका यस्ता नेताहरू छन् जसले चाहिँ नि भनौँ न तपाईँले अटल बिहारी वाजपेयीले तपाईँको भाषण गर्नु पऱ्यो भने पहिला 8 लाइन सेयर, गुलजारको सेयर भनेर भाषण गर्नुहुन्थ्यो क्या। तर नेपालमा भाषणभन्दा अगाडि कवि शिरोमणि लेखनाथ पौडेलको 4 लाइन भनेर अथवा उहाँलाई सम्झेर भाषण गर्ने नेता देखेको छुइनँ, एकदम कम छन्।
आज इनफ्याक्ट होइन, अब हाम्रो यो सो जहिले प्रसारण भए तापनि आज हाम्रो एउटा खुसीको दिन हो। कलाकारहरूले हामीले एउटा एनसेलको रोयल्टी जुन 4 महिनाको हाम्रो अड्किरहेको पिआरबिटीको थोरै भयो, हुन त हाम्रो धेरै नै थियो होइन, करोड अर्ब नै थियो त्यो अगाडिको, त्यो पछि प्रोसेसमा आउला, सबैलाई बाँड्यौँ। र त्यो पहल गर्ने एकजना हाम्रा माननीय रविन्द्र अधिकारीज्यू, उहाँले संसदमा लगेर त्यो हाम्रो मुद्दालाई, हाम्रो मुख्य मुद्दा, हाम्रो पीडालाई उहाँले बोक्नुभयो। टपक्कै छोपेर धेरैले आश्वासन दिए, धेरैलाई भेट्न गयौँ, धेरैको ढोका ढोकढकायौँ, हामी सङ्गीतकार सङ्घ, हामी गायन समाज, हामी गीतकार सङ्घ, हामी एमआरसिएसएन म्युजिक रोयल्टीको कलेक्सन सोसाइटी नेपाल, धेरैको हामीले ढोका ढकढकायौँ, धेरैको घर चार्यौँ। तर उहाँले सानो एउटा बिजु बज्र, सङ्गीतकार बिजु बज्रको लागि सानो हेल्प रकम लिएर गएको बेलामा यस्तो सानो मुद्दा लिएर नआउनुहोस् मेरोमा, धेरै ठुलो छैन तपाईँहरूको कुनै बोझ, त्यो बोझ म बोक्न चाहन्छु भन्नुभयो। र हाम्रो यस्तो बोझ छ, हामीले लुटिएका छौँ, पाएका छैनौँ, ठगिएका छौँ होइन। हाम्रा रोयल्टीहरू सिआरबिटी पिआरबिटीका कुराहरू भन्दाखेरि उहाँले त्यसलाई, त्यो मुद्दालाई यसरी लानुभयो, यसरी लानुभयो कि आज आएर अब सञ्चार माध्यमले रिन्यू नगरिकन चाहिँ त्यो हाम्रो रोयल्टीको त्यो तल नै लेखिदिनु भएको छ अरे, रोयल्टीको त्यो क्लेम नगरिकन हाम्रो नतिरिकन चाहिँ रिन्यू नहुने। अब फोन आइरहेको छ अरे हाम्रो एमआरसिएसएनमा त्यो पुरै ऊबाट, ए यो कुन ठाउँमा छ, कहाँनिर हो, यो के आएला, यो हामी यो यहाँ थिर्न आउनुपर्ने बनाइदिएको छ भने चाहिँ त्यो हिसाबले आज हामीले सबैले उहाँको जय जयकार गर्यौँ, खुसी छौँ हामी। आज एउटा हाम्रो पर्व हो।
त्यो चाहिँ दुई चिज नै छ। किनभने कतिपय हामीले फेरि इजिली के भन्छ भने हामीले राजनैतिक दलका नेताहरूलाई गाली मात्रै गर्छौँ, हाम्रो दायित्व पनि हामीले उहाँलाई सम्झाउन सक्नुपर्ने पनि कलाकारिता अथवा कलाकारहरूको दायित्व हुनसक्छ। त्यो दुवै चिज चाहिँ एकदमै साइमल्टेनियसली जान सक्यो भने, जस्तै अहिले रविन्द्र अधिकारी दाईको कुरा भयो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा भयो, उहाँहरूले जस्तै त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जो चाहिँ कलाकारले के के गरिरहेको छ त, कुन पीडामा छ त भनेर चासो लिने व्यक्तिहरू पनि हुनुहुन्छ, हुनुहुन्न भनेर भन्न सकिँदैन, तर एकदम न्यून हुनुहुन्छ।
हामी गायक भक्तराज आचार्यलाई सम्झिँदै गर्दाखेरि तपाईँहरू जस्तो प्रतिभावान कलाकारहरूको विषय चाहिँ ओझेलमा पर्ला भन्ने पनि चिन्ता मलाई लागिरहेको छ।
होइन, यसो गरौँ, आजलाई के गरौँ भनेपछि एउटा यति रमाइलो मुड भइरहेछ, यो कार्यक्रम नै यसमै समर्पित गरौँ आज। मलाई एउटा कस्तो लाग्यो भने मैले अघि मलाई किनभने हामी जुन एउटा जहिले पनि स्वरूप मेरो आफ्नो छँदैछ होइन, तर जुन प्रकारको कुराहरू भइरहेछ आज रमेशले हामीबाट जुन कुराहरू निकालिरहेछ होइन, इन्टरभ्यूभित्रको यो यसैमै उसबाट रहोस् जस्तो लाग्यो मलाई, यसबाट फड्को मार्नै मन लागेन।
बुवाले जब आत्महत्यासम्म गर्ने प्रयास गर्नुभयो त्यो बेलामा एउटा छोरो भएर त्यतिखेर उहाँलाई कुर्नुपर्ने, कतै आत्महत्या गरिसिन्छ कि कतै दुर्घटना हुन सक्छ कि भनेर पछि पछि लागेर बसिरहनु पर्ने बाध्यता तपाईँहरूमा आयो है, त्यो कुनै एउटा घटनाको कारणले।
त्यो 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 त आयो होइन। मलाई एउटा यसमै मलाई जोड्न मन लागिहालेको कुरा के थियो भने रमेशले नसोधे पनि मैले उत्तर दिइहालेँ यसमा लिङ्क बनाएर।
हुन्छ हुन्छ, अवश्य।
त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा भने मैले अघि भने बच्चो 12 वर्षको बच्चो र 10 वर्षको बच्चालाई के थाहा हुन्छ, खेल्ने हाँस्ने खेल्ने उमेर हो होइन, धुलै धुलो बरा आएर लडीबुडी गरेर आएर घरमा भोक लाग्यो भन्दै नाङ्गै पौडी खेल्ने खोलामा बच्चाहरू हुन्।
हो त।
त्योभन्दा पनि मैले अहिले बुवासँगै जहिले पनि एउटा उजना मम्मीलाई सम्झिन चाहेँ, किनभने अस्ति भर्खरै एउटा आमाको स्मृतिको एउटा कार्यक्रम एउटा मोहन कार्की दाईले गर्नुभएको थियो, त्यहाँ मैले केही कुरा भन्दाखेरि धेरैजना रुनु भएको थियो। आमा भनेको एउटा यस्तो व्यक्ति, आमालाई हामीले सोध्छौँ अरे क्या, आमा मेरो लुगा खोइ, आमा मेरो मोजा खोइ, आमा मेरो कलम खोइ, आमा मेरो कापी खोइ, ब्याग खोइ, बच्चैदेखि आमा भात खोइ, खाजा खोइ, खोइ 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 भन्छौँ अरे। र बुवा आएपछि हामीले बुवालाई एउटा मात्रै प्रश्न गर्छौँ अरे, बुवा आमा खोइ भनेपछि आमा भने त्यस्तो चिज हो, एउटै त्यो सबै कुराले गर्दाखेरि हाम्रो आमाले चाहिँ जुन आज हामी सत्य स्वरूप छौँ र बुवाको पनि अघि हामीले के गर्न सक्थ्यौँ र त्यो बच्चाले, बुवालाई हामी सुतिरहेको हुन्थ्यौँ रातभरि, बुवा स्ट्यान्ड बाई मम्मी बसिन्थ्यो, त्यो हरेक कुरालाई बुवालाई एउटा ढाडस दिएर वीर हस्पिटलमा गएर त्यति बेला अब बुवा दुर्घटना भइसकेपछि पनि पुलिसहरूलाई कुरा गर्ने, त्यति बेला हाम्रो मामा श्यामभक्त थापा पछि आइजिपी भइसक्यो, त्यति बेला डिएसपी साहब भइसक्थ्यो, मामा लगायत सबै अब त्यो फरार अभियुक्तहरू जसले बुवालाई फसाएर भागे उनीहरूलाई त्यो एउटा ठाउँमा लिएर आएर त्यो अगाडिका कार्यहरू गर्न लगाएर होइन, सबै त्यो अपराधिक गतिविधिलाई एउटा ठाउँमा पुर्याएर त्यो स्ट्रगल गरेर समाजमा एउटा कमाएर बसिरहेको एउटा आफ्नो लोग्ने एउटा त्यो अवस्थामा ढलिसकेपछि जुन दुईवटा बच्चा छन्, बुवाको एउटा गृहिणी भएर बसिरहेको दुईवटा बच्चालाई लालन पालन गरेर एउटा शेर्नी नै हो क्या आमा, त्यो शेर्नीको दुध खाएर चाहिँ दुईवटा डमरुलाई होइन एउटा शेरको त्यो कहिले पनि नहारेर समाजसँग उ गरेर एक्लो आइमाई होइन जुधेर बच्चाहरूलाई उ गरेर सिकाएर आज हामीलाई प्रखर तिखो काँडा धारिलो तरबार धारिलो खुकुरी बनाउनमा चाहिँ मम्मीको ठुलो हात छ। बुवालाई पनि जीवन दिएर बुवालाई बाँच्ने आधार दिएर यहाँसम्म ल्याउनु भएको होइन सुशीला आचार्य।
उहाँले त्यतिखेर दुःख गर्नुभएको, तपाईँहरूलाई लालन पालन गर्नुभएको त्यो सम्झिँदाखेरि अवश्य पनि उहाँ महान हुनुहुन्छ, त्यसमा दुई मत छैन। एकैछिन हामी सम्झ्यौँ गायक भक्तराज आचार्यको जीवनीमा आधारित एउटा फिल्म बन्यो। त्यो फिल्मले सोचेको जस्तो त्यसको उद्देश्य, जुन पछाडिको उद्देश्य थियो फिल्म निर्माण गर्नुको उद्देश्य,
पहिलो कुरा चाहिँ मेरो जुन अभिनयको कुरामा पनि मेरो बुवाले पनि जस्तै मैले जुन आचार्यकै क्रममा हामी धनकुटाबाट दुम्सीपाडा, डुवर्स होइन, जलपाइगुडी, रामजोडा जहाँ जहाँ बुवाले चाहिँ आफ्नो स्ट्रगल गरिसकेको थियो त्यहाँ पुगेको थियौँ। त्यति बेला चाहिँ बुवाले अभिनय गर्सिँदो रहेछ गाउने भन्दा पनि सडक नाटकहरू गर्ने, किनभने त्यति बेला त फिमेललाई महिलालाई चाहिँ नाटक गर्न दिइँदैन थियो, त्यही भएर केटा नै महिला भएर गर्नु पर्थ्यो। अनि एउटाले भन्नुहुन्थ्यो म महिला भएर गर्थेँ, तिम्रो बुवाको श्रीमती भएर अभिनय गर्थेँ, मलाई पिट्नुहुन्थ्यो, लात्ताले हान्नुहुन्थ्यो। उहाँले त्यो पिटेको सिनमा घरमा चाहिँ सबैले गाली गर्थे अरे, लात्ती खान किन गएको भनेर। अनि मेरो मम्मीले पनि, हाम्रो मम्मीले पनि त्यो ललित त्रिपुरा सुन्दरीको अभिनय गरेर घरमा त्यति बेलाको तत्कालीन अब अधिराज कुमार धीरेन्द्र सरकारले त्यो पुरस्कार दिएको त्यो ब्ल्याक एन्ड व्हाइट फोटो पनि छ। ममा अभिनय बुवा र मम्मीबाटै आएको हो। इनफ्याक्ट स्वरूपले पनि गर्थ्यो, सडक नाटकहरूले पनि गऱ्यो, मैले डिरेक्सन गर्थेँ, लेख्थेँ। 12 वर्षको उमेरमा मैले नाटक लेखेको रहेछु। त्यति बेलादेखि नै गायनभन्दा पनि अभिनयमै त्यति बेला हुन्थ्यो। र अहिले अब जुन त्यो व्यापार चाहेको जस्तो गर्ने भन्नेमा चाहिँ स्वरूप र मेरो जहिले पनि एउटै सिद्धान्त छ कि हामी के अरे हिट या फ्लप गीत या चलचित्र बनाउँदैनौँ, हामी राम्रो चलचित्र बनाउँछौँ, राम्रो गीत बनाउँछौँ। हामी हिट गीत त्यो पछिको
त्यसमा शङ्का छैन, उहाँको वास्तविक जीवन उतार्ने प्रयास गरिएको छ। यद्यपि अहिले मैले सोध्न खोजेको चाहिँ के हो भने त्यो फिल्म आज हामी हेर्न सक्छौँ?
आज हामी हेर्न सक्दैनौँ, किनभने त्यसको केही पूर्वाधारहरू अथवा त्यसका केही एउटा कुराहरू छन्, त्यसका केही सर्कमस्टान्सेसहरू छन्, त्यसले गर्दाखेरि न युट्युबमा छ न हामीले यसलाई डिभिडी निकाल्यौँ। तर हाम्रो चाहना के छ भने स्वरूप र मेरो हामीले एउटा सत्य स्वरूप इन्टरटेनमेन्ट हाम्रो एउटा अहिले हामीले एउटा कम्पनी दर्ता गरेका छौँ, जुन त्यो ब्यानरबाट हामी चाँडै नै हाम्रो चलचित्रहरू बनाउँदैछौँ। त्यति बेला 2.25 करोड खर्च भएको फिल्म हो 7 वर्ष अगाडि। यद्यपि हामीले 2011मा रिलिज गऱ्यौँ, तर हाम्रो 2009मा कम्प्लिट भएको फिल्म हो त्यो। त्यसले गर्दा 7 वर्ष अगाडि 2.25 करोड भनेको अब आफै भन्नुहोस् अहिले कति हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो सोच अनुसारको एउटा बायोपिक भएको छ त्यो फिल्म, एकदमै राम्रो क्लासको। किनभने पछि मुम्बई मामी इन्टरनेसनल फिल्म फेस्टिभलमा मुम्बईमा पनि विनोद प्रधान अङ्कलले, अनुराग बासुले मलाई हक गर्नुभएको थियो। विनोद अङ्कलले मलाई दुईचोटि घरमा खाना खाने नै बोलाउनु भयो त्यो फिल्म हेरिसकेपछि, मन पराउनु भयो। त्यही भएर एउटा किनभने अब बुवाको 70 वर्ष त्यो अब 2 घन्टा 26 मिनटमा त आउँदैन धेरै कुराहरू, तर एउटा बायोपिकमा हुनुपर्ने बुवाको सबै कुराहरू त्यहाँ झल्केको छ, राम्रो फिल्म भएको छ। अब हिट फ्लप भन्ने कुरा त्यो एकदमै पछिल्लो त्यो बिजनेसको कुराहरू हुन्छ होइन, त्यो ब्रेन चल्छ। अब हामीले त्यसमा चाहिँ मुख्य चाहिँ हृदय चलाएछौँ, त्यो चिजहरू जस आएको छ, आएको छ, आएको छ, आएको छ, आएको छ।
मुख्य उद्देश्य त उहाँको जीवनी उतार्नु थियो, उहाँको जीवनमा घटेका घटनाहरू, दुःखका घटना, सुखका घटनाहरू त्यो प्रस्तुत गर्नु थियो।
किन इभन हामीले गुलाम अली खान साहबलाई ल्यायौँ होइन, 20 लाख खर्च गरेर उहाँ त्यो अघि मैले भने जुरुको उठ्ने सिनमै त्यही सिन गराउनलाई हामीले पाकिस्तानबाट उहाँलाई बोलायौँ।
त्यसमा तपाईँ सफल हुनुहुन्छ। हो। जे होस्, यो फिल्म अब चाँडै सत्य स्वरूप इन्टरटेनमेन्ट भन्ने कम्पनी मार्फतबाट हामी सबैले हेर्न सक्छौँ।
हजुर हजुर हजुर, कम्पनी मार्फत सक्छौँ, किनभने धेरैले हेर्न पाएनन् त्यति बेला।
हो।
त्यो एउटा 5वटा हलमा मात्रै लागेको थियो, अब अहिले हलहरू धेरै भइसकेका छन् होइन, मल्टिप्लेक्स।
हजुर।
अब फेरि फिल्मको मार्केट एकदम राम्रो भइरहेछ, त्यसले गर्दाखेरि फेरि रिलिज गर्छौँ, स्योर त्यसै सोचमा छौँ।
विगत फर्केर हेर्दाखेरि कस्तो लाग्छ? यो गीत सङ्गीत चाहिँ छोडेर हामी आफ्नो जीविकोपार्जनका लागि आफूमा भएका क्षमताहरू, आफूले गरेका अध्ययनका कुराहरू भयो, विदेश जाने विभिन्न अवसरहरू थिए, त्यता गएको भए हुने रहेछ। के लाग्छ त्यो सम्झिँदाखेरि?
विगत हामीलाई नै पल पल याद आउँछ, त्यो विगत कहिले पनि भुल्नु हुँदैन। किन विगत भनेको आफू अगाडि बढ्ने भर्याङको सिँढी हो, जसले आफ्नो विगत बिर्सिन्छ त्यससँग भविष्य हुँदैन। त्यो विगत, त्यो काली लाग्दो विगत हामी कहिले पनि बिर्सन चाहँदा पनि चाहँदैनौँ र सक्दा पनि सक्दैनौँ, किनभने त्यसले नै हामीलाई जहिले पनि अनुशासित बनाउँछ। हामी यसरी आएका हौँ। सत्य स्वरूपले जुन अहिले सत्य स्वरूप जुन स्थानमा छ, सत्य स्वरूपले जुन आफ्नो पपुलारिटी छ, जुन सत्य स्वरूपको स्थान छ, त्यो विगतले गर्दै भएको हो। र त्यसलाई जुन दिन हामी बिर्सन्छौँ फ्युचर हुँदैन, मैले भनिहालेँ। त्यस हिसाबमा धेरै मैले साथीहरू धेरै मैले देखाएको छु, आफू अलिकति पैसा कमाएर गाडी साडी चढ्ने भइसकेपछि आफ्नो दौरा सुरुवाल लगाएको फोटो पहिलाको च्यातेको, किनभने पहिलादेखि नै म हुने खाने थिएँ भन्ने देखाउन खोजेका धेरै हामीले उदाहरणहरू हाम्रा पनि साथीहरू छन्, हामीले त्यस्ता सुनेका पनि छौँ, पढेका पनि छौँ, देखेका पनि छौँ। तर सत्य र म जुन बाटोबाट आयौँ, जुन काली लाग्दो यात्रा हो सत्य र मेरो, त्यो यात्रालाई पछाडि फर्केर हामी हेरि पनि रहन्छौँ, त्यसलाई छामी पनि रहन्छौँ, स्पर्श पनि गरिरहन्छौँ। त्यो चिजले सत्य र मलाई जहिले पनि डाउन टु अर्थ बनाउँछ। नभए अहिले सत्य र मेरो लेभलमा अथवा सत्य र मेरो स्थानमा हुने त धेरै टाढाको कुरा हो कि आफ्नो एउटा गीत हिट हुने बित्तिकै मान्छेमा त्यो दम्ब अथवा मान्छेले मान्छे नगर्नेहरूलाई त्यो प्रविधि हामी धेरै कलाकारहरूमा पाउँछौँ, तपाईँले पनि पाउनु भएको छ त्यो धेरै चिजहरू हामीले पनि प्राप्त गर्छौँ। तर सत्य र म एउटा अनुशासित हुनुमा चाहिँ विगतको धेरै ठुलो हात छ र त्यो क्रममा चाहिँ हामीमा पनि आएको हो। हामी ढाँट्दैनौँ कि हामीलाई पनि यहाँ छोडिदिउँ यो छोडेर, किनभने आर्थिक रूपमा बुवाले कमाइरहेको मान्छे नै आर्थिक रूपमा कमाउन नसक्ने भएपछि जुन आर्थिक, सामाजिक, बाल मानसिक होइन पारिवारिक रूपमा जुन एउटा भार हाम्रो दिमागमा आयो, त्यो हिसाबमा चाहिँ बिचमा चाहिँ अब यो सङ्गीतहरू छोडेर कहीँ जाउँ, विदेशमा कार्यक्रम गर्न के अरे काम गर्न जाउँ, अथवा यसलाई छोडेर अरू अरू आफ्ना अध्ययनको कामहरू अगाडि बढाउँ अथवा पैसा कमाउँ, ठाडो अर्थमा भन्दाखेरि आर्थिक रूपमा पीडित नहौँ भन्ने त आएको हो। तर अहिले आएर फिल के हुन्छ भने व्यापार गरेको भए, पैसा कमाएको भए यो जुन माया, यो जुन स्नेह, यो जुन साधना गर्ने बानी हामीमा हुँदैन थियो। र मलाई लाग्छ व्यापार गरेर पैसा कमाउनु त धेरै छन् नि, तर सत्य राजाचार्य एउटै छ, स्वरूप राजाचार्य एउटै छ, अर्को सत्य स्वरूप राजाचार्य, अर्को सत्य राजाचार्य छैन नि।
त्यतिखेर तपाईँहरू आर्थिक रूपमा सम्पन्न हुनका लागि भनेर यदि म्युजिकबाट डाइभर्टेड भएर कतै लाग्नु भएको थियो भने सायद आज भक्तराज आचार्यलाई पनि अन्याय हुन्थ्यो,
डेफिनेटली। किनभने मलाई लाग्छ बुवाको अहिले पनि एज अ सन र एज अ सिङ्गर कम्पोजर बुवाको अहिले पनि बुवाले गाइरहेको भए बुवाका कति खतरा खतरा कालजयी गीतहरू आउँथ्यो होला। मैले भने बुवा, मैले एउटा छोराको रूपमा होइन कि एउटा चेलाको रूपमा अथवा दर्शकको रूपमा अथवा श्रोताको रूपमा भन्दाखेरि मैले एकजना मात्रै देखाएको छु भक्तराज आचार्य जस्तो गाउने मान्छे, one and only in Nepal. उहाँको कम्पेरिजन भनेको मेहेन्दी हसन साहब, गुलाम अली खान साहबसँग कम्पेरिजन हुने सिङ्गर हो। बुवाको लेभल भनेको नि एउटा यस्तो अर्कै प्रकारको लेभल हो कि अब भनौँ न त्यो बिचमा चाहिँ हामी भनौँ डाइभर्ट भइदिएको भए अहिले बुवा जिउने आधार भनेकै सत्यस्वरूप हो होइन। त्यसबाहेक कस्तो भने बुवालाई फिल्ममा गाउने इच्छा थियो, चलचित्रमा गाउने इच्छा थियो। आज सत्यस्वरूपले चलचित्रमा धेरै गीत गाइरहेको छ। इनफ्याक्ट सत्यस्वरूपले चलचित्रमा सङ्गीत पनि गरिरहेको छ। मैले सत्य र मैले चाह्यो भने हामी जसलाई पनि गाउन सक्छौँ होइन, एउटा एलाई बोलाएर पनि गाउन सक्छौँ। तर अब बुवाले जस्तै सत्यमा पलायनै भइदिएको भए अथवा अमेरिकै गएर धेरै पैसा कमाएको भए पनि त्यो एउटा चाहिँ नि एउटा बुवालाई चाहिँ त्यो आजीवन होइन, त्यो एउटा अन्याय नै हुन्थ्यो, त्यो 100% हो।
अन्याय। त्यसकारण आफ्ना पितालाई राष्ट्रका गहना, राष्ट्रिय प्रतिभा भजन शिरोमणि भक्तराज आचार्यलाई बचाउँदै आफू पनि बाँच्नु भएको छ नेपाली साङ्गीतिक आकाशमा।
हजुर,
त्यो बुवाकै पदचापलाई, किनभने अस्ति मैले एउटा हामीलाई एकदम मनपर्ने हाम्रो प्रिय गायक भारतीय मुलका सोनु निगम को एउटा अन्तर्वार्ता हेरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने रफी साहबको बारेमा कुरा गर्नुभएको थियो। उहाँलाई नराम्रो भन्ने त कुरै छोड्नु होइन, राम्रो भन्ने पनि औकात छैन अरे क्या। नराम्रो त मैले भने दूर की बात, त्यो बुवा राम्रो हो यो अर्थमा राम्रो त्यस्तो गाउने हो सिङ्गर भन्ने पनि हाम्रो औकात छैन अरे क्या। त छैन
त्यस्तो व्यक्तित्वलाई साङ्घातिक आक्रमण गर्ने त्यो समूहलाई कति ग्लानि हुन्थ्यो आज।
मैले एउटा कुरा के सुनेको थिएँ भने सुनेपछि भन्दाखेरि जुन व्यक्तिले बुवालाई साङ्घातिक हमला त्यति बेला त चिनिँदैन थियो, टेलिभिजनमा त्यति जुन फेस भ्यालु हुँदैन थियो, नामले चिन्ने नि त फलानु भनेपछि जुन व्यक्तिले बुवामाथि साङ्घातिक हमला गर्यो पछि त्यो व्यक्ति चाहिँ बुवाको एकदम ठुलो फ्यान थियो अरे। पछि मैले सुनेँ कि उसलाई यति ग्लानि भयो अरे, मैले मेरो सर्वप्रिय गायकलाई अब उपरान्त मैले गर्दा नै मेरै कारणले आजीवन गाउन नसक्ने हुनुभयो अथवा यो अवस्थामा मैले पुर्याइदिएँ भनेपछि उहाँले पनि आत्महत्या गर्नुभयो भन्ने मैले सुनेँ। ग्लानि हुन्छ, धेरैलाई ग्लानि हुन्छ। किनभने हेर्नुहोस्, एउटा यो जो कोहीबाट पनि भयो अथवा जो कोही जो जो यति ठुलो पाप भयो तपाईँको, ती व्यक्तिहरू अहिले पनि कति हुनुहुन्छ कति हुनुहुन्न, भएका व्यक्तिहरू पनि पारिवारिक, सामाजिक आफ्नै आत्माबाट पनि खुसी हुनुहुन्न।
मानसिक।
भगवान्ले कति हो हेर्नुहोस्, हामीले गरेको पापको एउटा भागीदार अथवा यसको सजाय पनि हामीले यहीँ पाउनुपर्छ।
त्यही भएर कि अघि जस्तै हामीलाई धेरैले भन्छन् कि अब त्यो मान्छेहरू के छ कसो छ के गरिरहेछ, अब बुवाले पनि कहिलेकाहीँ भनिन्छ होइन, त्यो एउटा पीडा हुन्छ। जस्तै बुवाको अब त्यति बेला टाउकोमा हमला भयो, टाउकोमा 100 टाका लगाएपछि अब जिब्रो नै गुमाउनु पऱ्यो या भनौँ न, अब हामीले त्यो व्यक्तिहरूलाई फसाउने व्यक्तिहरू कतिजना मैले भने खुलेआम घुमिरहेको हुन्छ, त्यो मान्छेको बुवाको जस्तो टाउकै फुटाइदिए पनि, बुवाको जस्तो जिब्रै काटिदिए पनि त्यो पेनभन्दा सबभन्दा ठुलो त उनीहरू पल पल त्यो पापले त मरि नै रहेछन्। अब आफ्नै छोराहरूले त्यो घरबाट निकालिदिएको छ, आफ्नै छोराहरूले उनीहरूको आफ्नो थर जात नराखेर हिँडिरहेको हुनसक्छ, आफ्नै छोराहरूले घरबाट निकालेर पार्टीको बास गरिदिरहेको हुनसक्छ, आफ्नै छोराहरू भनेपछि सन्ततिबाट त्यो पनि मैले भने त्यो घुमाएर आएको चिज हो क्या, त्यो पाप पुण्य त यही संसारमा हुन्छ नि त।
हाम्रा दर्शक श्रोताहरूले यो हामीसँग अहिले भइरहेको मनको कुरा भक्तराज आचार्यसँग जोडेर हामीले कुरा गर्दै गर्दा सायद यस्तो सोच्नुहुन्छ होला उहाँहरू भक्तराज आचार्यकै छोरा भएर भन्ने स्वाभाविक होला भन्ने।
एकदम एकदम मिठो कुरा भयो। एक्ज्याक्टली। एक्ज्याक्टली। म एउटा होइन रमेश मैले एउटा कुरा उ गरेँ होइन, मलाई एउटा जस्तो भन्नु मलाई जस्तै स्वरूपले भन्दा भन्दा जस्तै अब आज बुवामै हामी नियत भयौँ, जस्तै हामीले यो अफेयर गर्ने कुराहरू नै हामीले कति अनियर गरिरहेको छौँ।
तर म जोड्न चाहन्छु कि यो
जस्तै त्यति बेला अब जस्तै हाम्रो भनौँ न एकदमै हामीले सबैले मान्ने अब स्वर सम्राट नारायण गोपाल उहाँले नै भन्नुहुन्थ्यो अरे क्या, उहाँले नै अब त्यो उहाँलाई उहाँको पनि एउटा आफ्नो ऊ छ, लेभल छ, उहाँको सबैको उहाँको पनि फ्यान फलोइङ छ। अब रफी साहब किशोर दा भने जस्तै होइन, भक्तराज आचार्य नारायण गोपाल नै आउँछ दुईजना, त्यो नाम उहाँले पनि मलाई त्यो कोहीसँग डर लाग्छ, क्वालिटी भएको आवाज भने भक्तराज आचार्यको कोहीसँग डर लाग्छ त त्यसले त्यो मात्रै हो, त्यसले मात्रै मलाई उ गर्नु सक्छ। उहाँको अलि नेवारी टोन आउँथ्यो। त्यो यो चाहिँ प्रसन्न पौडेल हाम्रो साथी, उहाँको बुवा चाहिँ चतुर्भुज आशावादी, चार रथका पाङ्रा चतुर्भुज आशावादी, नारायण गोपाल अङ्कल, गोपाल योञ्जन अङ्कल र हाम्रो नयन थापालाई भनिन्थ्यो अरे त्यति बेला पूर्वमा।
नागेन्द्र थापा।
अनि उहाँले चाहिँ कहिले सिरियस देखिँदैन थियो अरे, उहाँ पनि म जस्तै एकदम हर्फन मौला, जोक गर्नु पनि रमाइलो गर्नु पनि। सायद मेरो आज सिरियस इन्टरभ्यू आजै होला, मैले त्यही भएर म त्यो अर्को मुडमै जान चाहिनँ। अनि प्रसन्नहरू, हाम्रो प्रसन्न र प्रचण्ड उनीहरू हामी पनि दाजुभाइ जस्तै, उसले भनेको रक्सी लिन गएको थियो अरे, प्रचण्ड हामीभन्दा अलिकति जेठो छ, अनि कहिले सिरियस देखाएको थिएन अरे, फर्स्ट टाइम सिरियस भएर खाएर भने के भयो आज, त्यो कोहीसँग डर लागेन मलाई साङ्गीतिक क्षेत्रमा। त्यो भक्तराज आचार्य भन्छ नि, त्यो बडा क्वालिटी भएको भोइस खतरा त्यो त्यसले हो मलाई खतम पार्ने भनेको त्यही हो र भन्थ्यो, भन्नुहुन्थ्यो अरे उहाँले। भनेपछि त्यस्तो मैले भने नि नारायण गोपाललाई डर लाग्ने आवाज, गुलाम अली खान साहबलाई उठाउने आवाज, जुरुक्कै उठाउने आवाज, त्यो बियोन्ड, त्यो जन्मिँदै जन्मिँदैन क्या। मैले भने गायकहरू धेरै जन्मिन्छन्, तर गवैया हो उहाँ, महागायक हो क्या, गायक हो कहाँ पनि गायक।
सुरुमा हामीले भनेका थियौँ कि यही कारण यसैको उपज थियो उहाँमाथि साङ्गीतिक हमला। तर यो हामीले बोलिरहँदाखेरि, तपाईँहरूले भोगिरहँदाखेरि कतै यो शङ्कामा मात्रै सीमित थियो कि जस्तो अहिले पछिल्लो पटक तपाईँहरूले भन्दै हुनुहुन्थ्यो मलाई अँगालो हालेरै चाहिँ कोही व्यक्ति रोयो, यो कुराहरू सुन्दाखेरि हामी एकदम नजिक छौँ होइन, त्यो घटनासँग एकदमै नजिक छौँ दिन प्रतिदिन।
हुन अब होइन मैले भनिहालेँ त्यो एउटा मैले अघि होइन, किनभने त्यो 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 यस्तो हो, त्यो अब जो चाहिँ त्यो घटनाको दिन सँगै हुनुहुन्थ्यो, जसले लगेर उहाँलाई त्यहाँ छोड्नुभयो, उहाँको कुरा गर्दैछौँ हामीले होइन। त्यो बाहेक अनसिन पर्दा पछाडिका कुराहरू धेरै होला, लहरो तान्दा पहरो आउन सक्छ, त्यसमा मात्रै अब हामी पनि बढी नगइरहौँ।
हामीले आजको लगभग पुरै समय राष्ट्रका प्रतिभा भजन शिरोमणि भक्तराज आचार्यज्यूलाई सम्झिँदै गर्दाखेरि यो पटक पनि हामी एकपटक उहाँको सबैभन्दा इतिहास बोकेको गीत अघि भर्खरै पनि हामीले गायौँ, राष्ट्रिय भावनाले ओतप्रोत गीत। अबको क्रममा कुनै एउटा सम्झिँदा कुन सम्झिन चाहनुहुन्छ?
उहाँको त अब हरेक गीतले इतिहास बोकेको छ है, एउटा डिस्क्रिमिनेसन गर्न मिल्दैन। र सर्वप्रथम चाहिँ मलाई के भन्नु मन लाग्यो भने आज मैले अघि पनि भने हामी त्यो जुन जोनमा छौँ, जुन मुडमा कुराहरू भयो, यो हामीले साथीभाइसँग या हाम्रा सङ्गीतका नजिकका दाईहरू इष्टमित्रहरूसँग गर्ने कुराहरू थियो क्या। त्यो जुन यो आज कुरा निक्ल्यो भनेका छौँ हामीले, धेरै कुराहरू निक्लिएको छ, यो सायद हामीलाई पनि हेर्न मजा आउँछ होला। र एकदमै कटु सत्य, बिटर ट्रुथ नै हो, जसले जे कसरी यसलाई लिनुहुन्छ होइन, सबै हेर्ने उहाँहरूले कसरी लिनुभए पनि आफआफ्नो एउटा मानसिकता हुन्छ, आफआफ्नो एउटा चोइस हुन्छ, सबैको आफआफ्नो चोइस हुन्छ। कसैलाई हरियो मनपर्छ, कसैलाई पहेँलो मन पर्न सक्ला, कसैले पिङ्कलाई माया गर्ला। त्यो हिसाबमा चाहिँ हामीबाट ननिक्लिएको एक प्रकारको अर्कै चिज निक्लियो आज। त्यसको लागि चाहिँ म एकदमै रमेश सङ्ग्रौला भाइ जो आफै पनि एउटा राम्रो गायक सङ्गीतकार, धेरै धन्यवाद दिन्छु। र जाँदा जाँदै बुवाको अघि पनि कुरा निक्ल्यो सपनाहरू, त्यो हजार सपनाहरूमध्येका दुईवटा सपना हामी पनि हौँ होइन, सत्य स्वरूप पनि हो बुवाको सपना। त्यो सपनालाई विपनामा परिणत गर्ने केही प्रण गर्दै चाहिँ त्यो सपना गाएर हामी चाहिँ बिट मार्छौँ कार्यक्रमलाई।
हुन्छ।
हजार सपनाहरूको माया लगेर आउँछ, हजार सपनाहरूको माया लगेर आउँछ।
बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
यो गीत मात्रै सम्झिँदाखेरि पनि सायद भक्तराज आचार्यलाई अझै धेरै समय स्वस्थ भएर बाँचिरहन प्रेरणा मिल्छ सायद, होइन? तपाईँहरू पनि उहाँको सपना हुनुहुन्छ। आज हामीले भक्तराज आचार्यज्यूलाई सम्झिँदै धेरै कुराकानी गऱ्यौँ। यद्यपि कति बाँकी कुराकानी छन् फेरि अर्को भेटमा हामी गर्ने नै छौँ। कार्यक्रमका लागि यहाँसम्म आइदिनु भयो, म पनि यहाँहरू दुवैजनाप्रति अत्यन्तै आभारी छु। बिदा हुन चाहन्छु।
Thank you.
Thank you so much.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गायक, सङ्गीतकार तथा नायक सत्यराज आचार्य, त्यस्तै गरेर गायक सङ्गीतकार स्वरूपराज आचार्य। हस्त दर्शकवृन्द, कार्यक्रम मेगा इन्टरटेनमेन्टभित्रको पहिलो सेगमेन्ट मेगा टक आजलाई यति नै। यसपछि यहाँहरूले हेर्न सक्नुहुनेछ मेगा म्युजिक।
हिजो मलाई माया गर्ने
अजम्बरी मेरो माया,
जब साँझ पर्दै गयो
हिउँचुलीमा हिउँको फुल,
पासपोर्टको पाना भरि
ओ मसँग मन छ
तिमी मेरो
यतिन्जेल त फकाए तिमीलाई।
गायक तथा संगीतकार रमेश सङ्ग्रौलाको आवाजमा गीतकार दीपक कुमार शर्माको मलाई माया गर्ने मुटु।
मलाई माया गर।
पत्ती नमिलेको खोजेको नै कहाँ मिल्थ्यो र।
दर्शकवृन्द, कार्यक्रम मेगा इन्टरटेनमेन्ट यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझावका लागि स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। साथै विज्ञापन तथा म्युजिक भिडियो प्रमोसनका लागि पनि यसै ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम मेगा इन्टरटेनमेन्ट आजलाई यति नै। अर्को हप्ता पनि ठिक यसै समयमा यस्तै प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।